मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। बिहानको अहिले कति बज्यो? 7, 7:30 भइसकिसक्यो। म चाहिँ आज अघि बिहान 5 बजे नै उठेँ, किनभने अहिले रात लामो भएको कारणले गर्दाखेरि बेलुका छिटै सुतिन्छ नि त राति। हिजो पनि म 8 बजीतिरै सुतेको थिएँ, बिहान 5 बजे नै निन्द्राले छोड्यो। अनि उठेर बिहानको मुखसुख धोइवरी होइन, जोर सफा पुगेर मैले मासु पनि लिएर आइसकिसकेँ। आज पनि म थ्री पिस मासु डामेर खानेवाला छु। थ्री पिस मासु लिएर आएको छु। अब यसलाई मैले मसला हालिवरी मोल्छु अनि आलु उसिन्दैछु। आज हामी मासु आलु चटनी पकाएर खानेवाला छौँ। पुलाउ पाक्यो अनि यहाँ थ्री पिस मासु डाम्दैछु। अलिकति सानो ग्यास बनाउनु पर्यो। अनि मैले यहाँ रेडी बनाइसकेको छु सलाद साग, मुलाको फत्के, चटनी, आलुदम, अनि यो चटनी, यो टमाटर होइन, अनि खोर्सानी, टिमुर, लसुन हालेर बनाउँछु। जहिले पनि म प्रायः यो टमाटरको अचार बनाउँदा चाहिँ यसरी नै बनाउँछु। अनि यहाँ भटमास पनि साँध्नेवाला छु, रेडी बनाइरहेको छु। अहिले खाने बेलामा साँध्छु। यहाँ मैले लसुनको पत्ता, खोर्सानी अनि जिरा धनियाँको धुलो रेडी बनाइरहेको छु। अब अदुवा लसुन ठिक्क पार्छु, तोरीको तेल, अनि त्यसपछि खाने बेलामा मोल्छु यो भटमासलाई। आजको मेरो खाना चाहिँ रेडी भयो। मैले पुलाउ पकाएँ अनि सलाद साग, थ्री पिस सुँगुरको मासु डामेँ, भटमास पनि साधेँ, अनि आलुदम, अचार अनि मुला र मटरको फत्के। ल हामी आमा छोरा चाहिँ अब खाना खाने थाल्यौँ। अघि चाहिँ मैले थाली सजाएको थिएँ क्या टिकटक बनाउनुलाई। अनि यो हाम्रो डामेको मासु अनि सलाद साग अनि कान्छा छोरा, अनि अब म बसेर खाना खाने। सलाद साग, बब्बाल मिठो। खाना खाने बेलामा चाहिँ दुईजना आमा छोरा मात्रै छौँ। बुढो दोकानमा, जेठा छोरा पनि दोकान, छोरी नुहाएर रेडी हुँदैछ अरे। खाने हो, पाकेको खाना सेलाउँछ, तातो तातो खानुपर्छ। बुढोलाई अहिले एकछिन अब मासु तताइवरी दिनुपर्छ, सेलाउँछ डामेको मासु, अहिले री तताइवरी दिनुपर्छ। म त अघि पुलाउको भिडियो बनाउँदा ओर्दा टिकटक बनाउँदा सेलाइ पो सकेछ। भटमास साँधेको कस्तो मिठो लाग्छ भने। अब खाना खाइवरी बुढो मानो भने अनि एक फन्का घुम्नुपर्छ। आज चाहिँ खास चाहिँ क्रिस्चियनहरूको क्रिसमस डे चाड पनि हो। अनि अब हामी त नेपाली, सबैको चाड मान्नुपर्छ। क्रिसमस डे पनि मनाउनुपर्छ। अब गुरुङहरूको लोसार आउँदैछ होइन, लोसार पनि मनाउनुपर्छ। अस्ति किराँतीहरूको हाम्रो उँधौली पर्व पनि मनाएँ, लिम्बूहरूको चासोक पनि गएँ। सबैको चाडपर्व मनाउनुपर्छ। आखिर चाडपर्व भनेको रमाउने, खुसी हुने, भेटघाट हुने, खाने त हो नि। आमा छोरा मात्रै बसेर बोल्दै खाँदैछु म। एउटा हातले मोबाइल समात्नुपर्छ, एउटा हातले खानुपर्छ, अप्ठ्यारो हुन्छ हौ। खाना खाइवरी घुम्नु निस्केको। अब 15मा नेत्र दिदी पनि जानुहुन्छ अरे, नेत्र दिदीलाई पनि गाडीमा चढाइवरी अनि हामी सरर चतरा जाने।
बुढोले चतराको नयाँ ठाउँ लान्छु भनेको छ फोटो भिडियो खिच्नलाई होइन, कतातिर लाँदो रहेछ हेरौँ। मेरो बुढो गाडी चलाउँदैछ। अब हामी बुढाबुढी चाहिँ गएको। दिउँसो भइसकिसक्यो हेर बुढा, छोटो दिन छ, छिट्टै रात पर्छ, त्यही भएर चाहिँ चतरा कोसीको जस कोसीमा गएर चाहिँ आज हामी फोटो भिडियो खिच्ने। घरमा बस्दा बस्दा वाक्क हुन्छ क्या, घरमा धेर बस्यो भने नाक लाग्छ नाक, त्यही भएर टाइम टाइममा घुम्नुपर्छ, मुड फ्रेस गर्नुपर्छ होइन बुढा? बुढोलाई टन्न खाना खुवाएर हिँडाएको छु कि अब भरे त्यहाँ खानेकुरा किनिदिँदैन होला हौ। अघि खाएको त घरमा, अघि खाएको, भोक लागेकै छैन भन्छ मेरो बुढोले। अब हो डाइलग दिएर आज मलाई केही खाजा दिँदैन होला किनेर, केही नखाए पनि हेर बुढा कोसीमा गएपछि चाहिँ कोसीको माछा चाहिँ खानुपर्छ, अरू नखाए पनि। ल दिदी रेडी हुँदै होला, दिदीलाई फेरि हामीले 15बाट यहाँ 15 दिदीको घर पुगेर दिदीलाई पनि गाडीमा टक्कसँग राख्यो अरे। हामी पनि चतरा आइपुग्यौँ। अब चाहिँ हामी कहाँ जानुपर्ने रे बुढा?
अब हामी कोसी, तेह्रहट्टी कोसी।
तेह्रहट्टी कोसी जाने। पछाडि हुनुहुन्छ नेत्र दिदी, दाजु। दाजु अस्ति आएको रहेछ, त्यही भएर जानु मन नगरेको रहेछ क्या आज। जाँदिनँ जाँदिनँ भन्दै बसिरहनु भएको थियो। दाजुलाई जबरजस्ती लिएर हिँड्दैछौँ हामीले। यहाँनिर पनि त यो अगाडिपट्टि पनि हटिया लाग्छ नि, बिहिबार हो कि को बार?
त्यही त बेलुका चाहिँ यो बाटो आयौँ क्या, त्यो छलेर लागे जस्तै भयो।
यहाँ पनि हटिया लाग्छ दिदी, तर बिहिबार हो कि कुन बार हो?
लाग्छ त, डरलाग्दो लाग्छ नि यहाँ।
पहिला एकचोटि आएको छौँ त हामी बुढो, यहाँ दालहरू किनेर कुचोहरू किनेर लगेको छौँ त।
मलाई त यहाँनिर यत्रो यत्रो घर छ, यत्रो यत्रो बजार छ भनेर त थाहै थिएन।
ल
चतराभित्र दिदी मेन त पुरानो अनि बजार बाटो त यो हो
पछि
बजार त उता हो,
नि त, यताबाट हिँड्ने हो नि त पुरानो बाटो त, अनि अहिले पो पछि माथिल्लो बाटो बनेर माथिबाट हिँडेको त मान्छे। यो हो नि त चतरा
यता हो
त्यही माथि गाउँहरूको छेउछेउको सानो घर मात्रै थाहा थियो मलाई त।
बजार।
बजार, यता हो दिदी।
ए बजार यता होइन?
हामी जान्छौँ
ए अब हामी यताबाट जाने। अब यहाँबाट हामी तेह्रहट्टी झर्ने।
यो घरहरू यसरी छ भनेर मलाई त
म त यो बाटो हिँडेकै छुइनँ, म पनि दिदी यो तेह्रहट्टीको नयाँ बाटो त हिँडेको छुइनँ नि त।
पहिला थिएन कि।
होइन, यो चतरा बजार एक्लो छ भनेर थाहा थिएन हौ मलाई।
ल विशाल छ नि, हल छ, हल भत्काएर पो
भन्नु नै पर्ने भन्दा चतरा त धेरै पुरानो बजार हो नि है दाइ। हाम्रो बोजू हाम्रो बाजेहरू त अनि धरानमा भन्दाखेरि पहिला गाउँबाट अनि चतरा आएर नुन तेल किनेर लाने मान्छे, अनि त्यो त धेरै पुरानो पो त। अब पछि पछि पो उता धरान ठुलो सहर बनेर पो त।
यो बिच यो पक्कीहरू बनेको थियो नि।
पहाडदेखिको मेन बजारै यहाँ रहेछ नि त।
अब हामीलाई त थाहा हुँदा त्यस हाम्रो बाजे बोजूहरू अनि
किनभने अस्ति बाह्र क्षेत्र जाँदाखेरि त्यो झारेको थियो नि सामानहरू, अनि चतरा ल्याउँछ अरे क्या उनीहरूले,
भोजपुर होइन, भोजपुर अनि चतरा आउँथ्यो दिदी। अनि
उतादेखि क्या त्यो खोलादेखि डाइरेक्ट यहाँ ल्याउँछ अरे सामान।
कोसी होइन त त्यो परको पनि गाईबस्तु चरिरहेछ टन्नै। बाटो चाहिँ साह्रै सानो छ हौ, मुटु नै चिउ चिउ हुने गरी बिस्तारै कुदाउ है।
यहाँ आएको हौ हामी उयोहरूले ल्याएको,
यतापट्टि कोसी, अनि यो त अब यसलाई यो त बाटो नै होइन त दाइ, खास त ढिस्काना उठाएको होला नि होइन।
इन्दिराले ल्याएको।
त्यही त यो
यताको गाउँलाई चाहिँ, यता गाउँलाई चाहिँ असर नपरोस् भनेर चाहिँ यो बान लगाइदिएको।
हामीले हामी साथी
यो नदीलाई बाँध।
नदीलाई चाहिँ यो कोसी चाहिँ यता गाउँमा नछिरोस् भनेर ऊ कता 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 मऱ्यो नि हो तेरिका हो, यसरी आउँछ के बिस्तारै बिस्तारै।
के भयो आँखालाई?
ल
होइन त्यो त आफै जानी जानी
हामी चाहिँ तेह्रहट्टी आइपुग्यौँ। यहाँ चाहिँ पिकनिक खानेहरू थुप्रो हुनुहुँदो रहेछ है। अनि यहाँ बगरै बगर छ, बालुवै बालुवा। यता बहिनीहरू पनि टिकटकहरू बनाउँदैछ। अनि पर छ कोसी, खुट्टा त भाँसिने रहेछ त यहाँ। बुट त अब सेतो हुने रहेछ, कालो जुत्ता कालो बुट त सेतो हुने रहेछ नि त। अब यो सानो यो यतापट्टिको यो कोसी नागेर पारी जानु सक्छौँ हामी? यो नागेर खै कता बनाउनु त हामी चाहिँ यसो टिकटक कता बनाउनु त, भिडियो कता बनाउनु त? त्यो बाजेले चाहिँ के गरेको? बाजे हो कि बुढो मान्छे हो कि भर्खरको हौ?
माछा मारेको, माछा मारेको।
भर्खरको भाइ होला हौ, माछा पो मार्दै रहेछ त। ल हिँडौँ न, हामी चाहिँ तेह्रहट्टी आएको छौँ फोटो खिच्नु, भिडियो बनाउनु, टिकटक बनाउनु भनेर। अनि खुट्टै सर्दैन त हौ बालुवामा त, आमामा भाँचिएर भस भस भयो त हौ, के हो?
उयो तल जाउँ न।
अलिक तलसम्म जाउँ हौ, हरियो चिसो चिसोपट्टि झरौँ न हौ यताबाट। के हो त्यसलाई? ए आउनु बुढा, ठिक छ र नि। कोसीमा फोटो खिच्न आएको, जुत्ताको गति त गयो त, अनि टिस्युले पनि नपुसिने भयो त। अब कसरी भिडियो फोटो खिच्नु, पेन त्यस्तो भयो।
आम्मामामा, घोडा घोडासँग पो
तेह्रहट्टीमा अन्त फोटो भिडियो खिच्नु भनेर आएको कोसीमा बालुवामा। म त लडेर दबदबे परिगएको हिलो थियो कि दाइ। अनि मलाई त के लाग्यो भने अब त म त दबदबेमा पर्ने रहेछु। त्यो देखेको थिएँ नि दलदले हिलो के त, एउटा खुट्टा पनि स्वाट्ट पस्छ, फेरि अर्को स्वाट्ट पस्छ कि। अब चाहिँ म चाहिँ यहीँ डुब्ने छु जस्तो। एकछिन त हौ झोला सोला फ्याँकेर करायो नि बुढा, कस्तो साह्रो त अनि गमगुमी। पेन त एक्स्ट्रा ल्याएको छुइनँ, भेष र जुत्ता त ल्याएको छु नि दाजुहरू मैले। अब कसरी फोटो भिडियो खिच्नु भन्नु त यस्तो गतिमा? आमामामा खतम भयो त।
हुन्छ खिच्दाखेरि त्यो पखाल्यो नि जुत्ता।
तेह्रहट्टी घुम्न आएको, हिलोमा दलदलेमा फसेर जुत्ताको पेनको गति यस्तो भइरहेको छ। कसरी अब मैले फोटो खिच्ने होला, कसरी भिडियो बनाउने होला साथीहरू हो, बिजोग भयो मेरो। मैले भेस्ट चाहिँ एक्स्ट्रा ल्याएको छु, जुत्ता नि ल्याएको छु, तर पेन चाहिँ ल्याएको छुइनँ होइन। यहाँ दलदलेमा फसेर यस्तो गति भयो। हामी तेह्रहट्टीमा हामी चाहिँ फोटो खिच्नु भिडियो बनाउनु भनेर आएको होइन।
घोडाको हड्डीसम्म नै छुने गरी।
सब खुट्टा त दाजु हिलोमा पसेर हो।
ल हालिदिनु।
ल
लु खत्तम भएछ। कति नै राम्रो लुगा लाएर सफा भएर आएको होइन दाइ,
अनि
पसेर पानीमा त यस्तो भइगयो। अब चाहिँ यहाँनिर खाली खुट्टै हिँडेर बनाउनु पऱ्यो क्या भिडियो होइन। अहिले चाहिँ हामी तेह्रहट्टीको यो बालुवा यो बगरमा छौँ। अनि यहाँ चाहिँ अलिकति कोसी काटिएर आएको छ होइन। मेन कोसी चाहिँ अझै पर छ, त्यही पनि यो दबदबे यो जुन यो हिलोहरू छ नि, यो चाहिँ एकदम भाँसिने डर हुँदो रहेछ। हामी त यहाँ यो माथिबाट आउँदा आउँदै दुईचोटि म त भाँसी गएँ होइन, पुरै लुगा नि मैला भयो, पेन चाहिँ खत्तम भयो। मैले ज्याकेट चाहिँ दुईवटा ल्याएको छु होइन, यो पनि ल्याएको छु अनि अर्को स्वेटर पनि ल्याएको छु, भेस्ट पनि ल्याएको छु, जुत्ता पनि ल्याएको छु एक्स्ट्रा अब फोटो भिडियो खिच्ने भनेर। तर मैले पेन चाहिँ एउटै मात्रै ल्याएको थिएँ, पेन चाहिँ भिजेर यो खत्तम भयो तल तल चाहिँ बालुवा होइन, बगरै बगर लागिरहेछ, केही छैन, ठिकै छ। अब यतिकैमा म फोटो भिडियो खिचेर चाहिँ अब हामी चाहिँ घर जान्छौँ।
ल चेस दुईजना, हाम्रो दुईजनाकै
हामी दाजु र बहिनीको हामी चाहिँ खानुपर्छ है दाइ ल, दुईजना चाहिँ फोटो र भिडियो बनाउँछ।
दुईजना चाहिँ फोटो र भिडियोमा
ल यहाँ तल्लोपट्टि चाहिँ दिदी र भाइ चाहिँ भिडियो बनाउँदैछ, एकदम धमाका हुँदैछ दिदीको भाइ।
धमाधम चल्दैछ भिडियो।
भाइ चाहिँ एकदम फोटोग्राफर भिडियोग्राफर होइन। हामी दाजु र बहिनी चाहिँ खानु थालेको चिसो बियर। अब यस्तै रिल्याक्स गर्ने हिँडेको होइन त दाइ, कहिलेकाहीँ हिँड्नुपर्छ नि त होइन, दिमागलाई फ्रेस बनाउनु पर्छ।
अब फेस बनाउनु पर्यो।
कति घरमा मात्रै बस्नु त हौ।
तपाईँकै त यहीँ यस्तोमा अगाडि बेसी ननिकाल्नु है बलुवा।
ऊ तलतिर पनि पुरा फोटो र भिडियो बनाउनु छ हेर्नु नि दाइ, भिडियो बनाएको बनाएको छ तलतिर दाईहरू भाइहरू सबै फोटो र भिडियो बनाउनेमा।
ए
यो बालुवा यो बगरबाट घर जाँदैछौँ। आउनु दिदी, धेर फोटो धेर भिडियो नबनाउनु। यी दाजु र मैले चाहिँ एक एकवटा चेस गरेर यो can beer खाएको थिएँ होइन, खाइसकेकै छुइनँ। यताउति हेरेँ, यो खाएपछि थाहा छ कस्तो अब पिसाब आउँछ नि त है, टोइलेट कहीँ देखिनँ मैले, खानै डर लागेर यहाँ आधा डल्लै छ। बुढो र दाजुलाई सबै झोला बोकाएँ। त्यही भएर अब चाहिँ हामी यहाँबाट घर जाँदैछौँ। हिँड्दा हिँड्दै यो बाटोमा चाहिँ अलिक जोगिएर हिँड्नुपर्ने रहेछ, कतै कतै चाहिँ कस्तो यो दलदले क्या भाँसिने रहेछ सबै। अघि आउँदा आउँदै दुईचोटि भाँसी गएँ म त।
अब बिस्तारी बिस्तारी गर्दै आजको लागि हामी घर जाँदैछौँ। तेह्रहट्टी पनि आएँ, घुमेँ, कस्तो रहेछ भनेर देखेँ। बर्खाको बेलामा चाहिँ यो बालुवामा सबै है यहाँदेखि माथि माथि डिलसम्म क्या पानी जान्छ। अहिले चाहिँ कोसी धेरै टाढो छ कोसी चाहिँ। यहाँ चाहिँ बालुवै मात्रै सम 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 छ। अनि खाली खुट्टै हिँड्दैछु म त, खाली खुट्टै हिँड्दैछु। जुत्ता त बुढाले बोकिदिइरहेको छ। ऊ त्यो अहिले हिलोमा गम गम भाँसिन्छ। अनि के गर्नु त, हेर्दा सुक्खा सुक्खा देखेको थियो तर दलदले ठाउँ रहेछ। ठाउँ ठाउँमा चाहिँ दलदले हिलो रहेछ क्या। दलदलेमा भाँसियो त्यहाँ बहिनीहरू पनि। यहाँ कस्तो दलदले छ क्या। अघि हामी पनि यो माथिबाट आउँदाखेरि दलदलेमा भाँसिएर मेरो त जुत्ता पेन सब गति नपति भयो। यो बहिनीहरू पनि आउँदै थियो उताबाट, उयो दलदलेमा भाँसिएर। दाजु यो दलदले त पानी हेर्दा सुक्खा सुकेको जस्तो देखिने तर डेन्जर रहेछ नि। कस्तो थल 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 पो रहेछ क्या। नपत्याइकन आएको है अघि हामी पनि ख्वात्तै भयो, ख्वात्तै भाँसिएर कस्तो भयो त। म लुगाको गति पति सबै बिग्रियो नि। नेत्रमा मात्रै जोगिरहेको छ कि भिडियो बनाएको बनाएको छ, कति चाहिँ बनाउने हौ। आम्मामामाम, राम राम राम, भिडियो बनाएर पनि कहिले नगर्ने रहेछ हौ। बिहान बिहान घरमा एकदम यो खुट्टालाई ब्रस साबुन लाएर धोएर सफा बनाएर चिटिक्कै पारेको थिएँ। बालुवामा आएर त गति नपत्तिको भयो। अब चाहिँ हामी तेह्रहट्टी आएर फोटो भिडियो खिचेर घर जाँदैछौँ। साँच्चै यो तेह्रहट्टीमा खाजा पानी चाहिँ केही नपाइने रहेछ। हामीले घरबाटै can beer ल्याएको थियौँ, दाइ र मैले खाएँ। अनि यो चिज बल खाँदैछौँ। दाइ पछाडि कुरकुरे पनि थियो त, केही खाजा पाउँदैन रहेछ यहाँ चाहिँ। खानु पऱ्यो भने आफै लिएर आउनु पर्ने रहेछ। खै चटपटेहरू पनि पाउँछ भने जस्तो लाग्यो, केही देखिन। आज त पिकनिक खानेको ग्रुप मात्रै छ, 2-3 ग्रुप। त्यस्तो खानेकुरा चाहिँ तपाईँ खानु न, नखाने? यहाँ चिज बल छ त मेरो त नि, चिज बल खाँदैछु।
खाएँ अघि अलिकति।
धन्न घरबाट टन्न खाना खाएर आएको थियौँ हामीले। यहाँ चाहिँ केही नपाउने रहेछ है, खाजा पानीको व्यवस्था चाहिँ आफै गरेर आउनुपर्छ। अब हामी तेह्रहट्टीबाट घर गएको। बाई बाई तेह्रहट्टी। हामी चाहिँ दिदी र दाईलाई घर छोडेर अनि घर जाँदैछौँ। हामी भानुचोक आइपुग्न लाग्यौँ। भानुभक्त बजार झिलिमिली छ। अब यताबाट सट्ट घुमेर हामी तेर्सी पुतलानको बाटो जाने कि मासतिर घुमाउने? सिधै जाने? यो सिधै भन्दा त माथिल्लो बाटो नै अलिक खाली हुन्छ होला हौ बुढा। भानुभक्त। ए के गर्छ मान्छेले? हेर कसरी स्वाट्टै तानेको हौ। बिस्तारै गर न। भाटभटेनीमा आम्मामा क्रिसमस ट्रीमा फोटो र भिडियो खिच्नेको प्याक रहेछ हेर न बुढा।
जानु जानु जानु।
बाफ्रे बाफ्रे बाफ्रे, भयो नखिच्ने ठाउँ छैन। शेष हामी चाहिँ तेह्रहट्टी घुमेर आएको। तेह्रहट्टीमा चाहिँ खाजा पानी केही खानु पाएनौँ। पर दिदीको दोकानबाट सानो सानो can beer दुईवटा अनि चिप्पल बोकेर लगेको थिएँ। मैले र दाइले चाहिँ त्यही खाएँ, बुढोले खाएन। खायो भने अब गुरुजी मान्छे के पर्छ अरे, मापासेमा परिहाल्छ। त्यही भएर बिहानकै फेरि भटमास साँधेको सेकुवा खाँदैछौँ हामी चाहिँ। बाबालाई चटनी हाल्दिनँ रहेछु यहाँ है, चटनी हालिदिउँ।